नमस्कार, म त्रिफला युट्युब च्यानलबाट आज दर्शक सामु म एउटा हाम्रो मेचीनगर 10 स्थित शिशु साक्षर आधारभूत विद्यालय अन्तर्गतका विषयवस्तुमा आधारित तर त्योभन्दा अझै पुरानो यो गाउँ सेवा कीर्तन मण्डली भनेर हामीले एकपटक गठन गऱ्यौँ।
हजुर,
त्यस विषयवस्तुमा विस्तारमा अगाडि जानेछ। मेरा अगाडि को हुनुहुन्छ, के हुनुहुन्छ, उहाँकै श्रीमुखबाट म कुराकानी यहाँहरूलाई बुझाउँदै जानेछु। हामी त्यही किसिमले वार्तालाप गर्दै जानेछौँ। यहाँहरू नछोडिकन हेरिदिनु होला। हजुर नमस्कार।
नमस्कार।
म हजुरसँग दैनिक भेटघाट भइरहने मान्छे, तर के छ भने यहाँको वातावरण अन्तर्गत गफ गर्नु पर्दाखेरि हजुरलाई मैले आफैले नजानेका कुराहरू पनि सोध्नुपर्ने स्थिति आउँछ।
हजुर
हजुरको बाल्यकाल अनि बाल्य जीवन अनि आफ्ना चाहिँ पिता मातालाई सम्झाउनु पर्दा हजुरका हजुरबादेखि चाहिँ कुरा गरौँ। हजुरबाको नाम, हजुरआमाको नाम, बुवा आमाको नाम भन्दै जानु त क्रमशः।
हजुर।
हजुर
सर्वप्रथम त मेरो नाम ध्रुव खड्का हो, तर नागरिकतामा चाहिँ जितबहादुर खड्का छ।
हजुर, दुइटै छ।
हजुर। अनि मेरो बुवाको नाम लालबहादुर खड्का, आमाको नाम चन्द्रकुमारी खड्का, अनि हजुरबुवा दलबहादुर खड्का, हजुरआमाको नाम थाहा छैन।
हजुर हजुर, हजुरआमाको नाम थाहा छैन।
मेरो जन्मस्थान चाहिँ हालको दोलखा जिल्ला भीमेश्वर नगरपालिका। हजुर हजुर, दोलखा जिल्ला।
ए दोलखा जिल्ला हो। ए हाम्रो चाहिँ बिर्ताको एरियामा पो रहेछ त।
हजुर हजुर
हाम्रो दोलखा नै हो। दोलखाको अलिकति जफे मालु भन्छन् तल सुनकोसीको किनारमा। र अब हजुरको त्यो जीवन त्यसरी हुँदै आयो। अब यो ठाउँमा, यो एरियामा चाहिँ कसरी आइपुग्नुभयो त?
हजुर। हाम्रो बुवाहरू केही समयको लागि प्रवासमा गाई पालेर बस्नुभएको थियो यहीँ नजिकै भारतको सिलगढीमा।
कुन ठाउँमा प्रवास भन्नु? ए
अनि हामी 27-28 सालतिर चाहिँ हामी आफ्नै नेपाल फेरि आफ्नै जन्मथलो झापा जिल्लामा, यो तत्कालीन धुलाबारी भन्थ्यो, अहिले मेचीनगर नगरपालिका भएको छ।
हजुर हजुर,
हामी यहाँ आएर बसोबास गर्न थाल्यौँ 28 सालदेखि।
28 सालदेखि यहाँ बस्नु भएको।
हजुर हजुर
हजुर, त्यति बेर 28 साललाई सम्झिँदाखेरि यहाँको वातावरण कस्तो थियो त? यो वरिपरिको लोकलाई, वातावरणलाई चाहिँ अलिकति दर्शक सामु प्रष्ट पारौँ न।
हजुर
त्यति बेर यहाँ वरिपरि के थिए, कस्ता कस्ता घर थिए, को को बस्नुहुन्थ्यो वरिपरि?
हजुर। 28 सालमा हामी यहाँ आउँदाखेरि यहाँ पुरै जङ्गल थियो, यो तलैसम्म यहाँदेखि दनुवार बस्तीमा अलिकति 3-4वटा घर थिए, यो बिचसम्मै खाली खाल्सा थियो।
हजुर, अँ अँ
यहाँ माथि हाम्रो खड्का बुवा भन्ने हाम्रो खड्काबहादुर खड्का हुनुहुन्थ्यो, उहाँले नै हामीलाई यहाँ जग्गा, मेरो जग्गा छ आएर बस भनेर हामीलाई 2-4 घर हामीलाई यहाँ राख्नुभयो।
अँ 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 हजुर
त्यति हो, त्यहाँभन्दा उँधो त कुनै घरै थिएन, खयरका बुटा बयरका बुटा थिए जङ्गल।
हजुर। बाटो चाहिँ कस्तो थियो त्यति बेर?
बाटो त कच्ची बाटो, राँगा गाडी हिँड्थे, चुइँ चुइँ कराएर हिँड्थ्यो, बाङ्गो टिङ्गो।
अँ अँ नागबेली नागबेली।
जता जता खाली भयो उता उता त्यो गाडी कुद्ने भएर बाटो चाहिँ फराकिलो भएको थियो क्या।
अँ अनि सिमलका रुखहरू, बयरका खयरका रुखहरू कति थिए वरिपरि?
हजुर हजुर। बयरका, सिमलका अनि खयरका थिए, अनि काँस गाडी थियो, त्यहाँभन्दा परतिर केही थिएन।
काँसगारी के पनि थिएन।
हजुर
त्यो जिरो अवस्था। त्यति बेरदेखि हामी यो ठाउँमा बस्यौँ। हजुरले 28 साल भन्नुभयो नि, लगभग 28-29तिर म आएँ।
हजुर
तर मेरो चाहिँ ज्यामिरगढी बसाइ भयो लगभग 35, 32, 34 सालमा कति वर्ष यहाँ चाहिँ मैले 34 सालबाट हो यहाँको जग्गाले।
हजुर
अब ठिकै छ, त्यो किसिमले हाम्रो बसाइ भयो। र अब यहाँ प्रारम्भिक चरणका कुराहरू हामी गर्न चाहिरहेका छौँ कि हामी एउटा चाहिँ नि तपाईँ हामी मिलेर भनौँ न, हामी एउटै गाउँमा बस्यौँ र धेरै लामो समय भएछ। अब त्यो बिर्सिन पनि सकिन्छ, तैपनि त्यति बेरका गतिविधिमा हामीले एउटा गाउँ सेवा कीर्तन मण्डली भनेर नाम राखेको छ कागजमा, मैले हेरेँ। त्यो कीर्तन मण्डलीमा हामी चाहिँ भजन कीर्तन गरेर गाउँमा हिँड्थ्यौँ। त्यति बेरको कुरा हजुरले पहिलो हजुरको सम्झनामा भएसम्मका विषयवस्तुलाई अलिकति थोरै कुरा राखौँ न।
हजुर। मलाई सम्झना भएसम्म हाम्रो अब यो खाली खाल्सा जग्गामा आबादी बढ्न थाल्यो, 2-4 घर तल ज्यामिरगढीबाट आएर बसाइ आउनुभयो यहाँ, आबादी बढ्दै गयो, जनघनत्व बढ्दै गयो। त्यसपछि हामीलाई एउटा कीर्तन मण्डलीको गठन गरौँ र घर घरमा भजन कीर्तन गरौँ भन्ने मनसाय भएर सबैको मत मिलेर हामीले एउटा कीर्तन मण्डली गठन गऱ्यौँ।
अँ
समाज सेवा कीर्तन मण्डली नामाकरण भएको थियो।
अँ अँ
त्यसको अध्यक्षमा हाम्रो अम्बिका प्रसाद कटेल हुनुहुन्थ्यो सुरुमा।
सुरुमा।
उपाध्यक्षमा हाम्रो सुदन बहादुर बस्नेत हुनुहुन्थ्यो।
हो।
हजुर। अनि सचिवमा हाम्रो नारायण शर्मा, उहाँ अहिले बित्नुभयो, हुनुहुन्न, नारायण शर्मा हुनुहुन्थ्यो सचिवमा।
हो। हजुर।
सहसचिवमा काशीराज निरौला हुनुहुन्थ्यो। कोषाध्यक्षमा म स्वयं ध्रुव खड्का थिएँ।
हजुर। तपाईँ हुनुहुन्थ्यो।
हजुर। त्यसपछि सदस्यहरूमा हाम्रो भुवन बराइली हुनुहुन्थ्यो, हाम्रो हजुर नै हुनुहुन्थ्यो प्रेम प्रकाश फलाहारीज्यू।
हजुर।
त्यसपछि अनि अरू पदम बहादुर खड्का हुनुहुन्थ्यो यहाँ मासतिर, मैले सम्झना भएसम्म।
हो।
अनि योगेश प्रधान हुनुहुन्थ्यो।
ए उहाँ पदमबहादुर भनेको कलकत्ते, कलकत्ते कलकत्ते भन्थ्यो होइन।
हजुर, कलकत्ते भन्थे, कलकत्ते भन्दा बुझिन्थ्यो। अनि हाम्रो योगेश प्रधान हुनुहुन्थ्यो।
योगेश प्रधान।
हजुर। यसरी हामी हजुर
त्यो किसिमले हामीले भजन गऱ्यौँ। र मलाई सम्झना हुँदा चाहिँ के थियो भने त्यो भजन टोली प्रारम्भ गर्ने बेलामा एकजना काशीनाथ गौतम भन्ने मान्छे उँधोबाट चाहिँ आउनुहुन्थ्यो।
हजुर
म त्यहाँ बसेको हुन्थेँ, एउटा यसो पसल के जाति गर्थेँ क्या र त्यति बेला के थियो मेरो कोही। त्यो बेलामा लु भजन गरौँ बाउ नानी, हामी भजन कीर्तन गरौँ भनेर आउनुभयो। त्यो एउटा भजनको खाता पनि लिएर आउनुहुन्थ्यो। अनि उहाँले पनि धेरै लामो समयसम्म हामीलाई सहयोग गर्नुभयो।
उहाँले नै हामीलाई प्रेरणा दिनुभएको, काशीनाथ गौतमले नै हामीलाई प्रेरणा दिएर भजन मण्डली हजुर गठन गरेर उहाँले नै सुरुवात गर्नुहुन्थ्यो।
होइन, भजन त उहाँकै हो नि। जम्मै पाँचआइनको भजन चाहिँ उहाँले सबै नै राखेको थियो। आसामतिर आउनुभयो, आसामतिरबाट आउनुभएको उहाँले त्यो ल्याउनु भयो।
हजुर हजुर।
अनि हामी जुटेर भजन चलायौँ।
भजन
अब भजन गर्दाखेरि हार्मोनीमा चाहिँ नि हाम्रो नारायण शर्मा नै हुनुहुन्थ्यो।
हजुर,
अब मादल सादल ढोकी त बेला थिएनन्, अब ढोलकहरू इत्यादिमा चाहिँ भुवन बराइली हुनुहुन्थ्यो होइन।
हाम्रो भुवन बराइली हुनुहुन्थ्यो,
अब तपाईँ हामी त झ्याली बजाउने अथवा भजनमा साथ दिने त्यस्तै गर्थ्यौँ।
साथ दिने। हजुर हजुर।
र त्यो बेलाका भजन टोलीहरू हाम्रो गाउँमा के बार पो गर्थ्यौँ, माङ्गलाबारै गऱ्यौँ होला नि,
हामी हजुर बार चाहिँ ठ्याक्कै बिर्सेँ मैले, मङ्गलबारै हो जस्तो लाग्छ।
अथवा कसले के पर्वमा बोलाउँछन् त्यति बेला पनि जान्थ्यौँ।
तर त्यति बेला कस्तो थियो भने अहिलेका भजन मण्डलीमा 98% महिलाहरू हिँड्छन्, त्यति बेला महिला फिटिक्कै एकजना पनि पाउने, हामी पुरुषहरू मात्रै हुन्थ्यौँ।
हो, महिला एउटा पनि थिएन नि, बरु तल्लो एरियाका चाहिँ महिलाहरू अलिक सक्रिय थिए, पदमहरू को को गरेर गर्नुहुन्थ्यो, उदय अधिकारीहरू इत्यादि, बलभद्र अधिकारीका छोरा, पछि त बलभद्र पनि हामीसँग जोडिनु भएको थियो।
हजुर हजुर हजुर
त्यो कीर्तन मण्डलीमा हामी हिँड्दै गर्दाखेरि हामीले चाहिँ नि निकै लामो समयसम्म भजन कीर्तन चलायौँ। अनि पछि आएर चाहिँ यो मिलको चटालमा रणबहादुर खड्काजीको होइन त्यति बेलाको मिल, चटालमा हामीले एउटा नाटक गरेका थियौँ नि, एउटा महिषासुर वध नाटक गऱ्यौँ।
हजुर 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 नाटक गऱ्यौँ। हजुर। महिषासुर वधको एउटा नाटक गरिएको थियो।
त्यसमा त्यो महिषासुर चाहिँ चन्द्रिकालाई राखेको थियौँ हामीले।
हजुर हजुर।
चन्द्रिका मोटो घाटो कालो मालो अनुहार थियो, अब उसले चाहिँ नि महिषासुरको गरेको थियो।
महिषासुर चन्द्रिका। हजुर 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 हजुर
म एउटा के जाति ऋषिकेको पाठ मलाई पनि दिएका थिएँ, त्यसरी त्यहाँ नाटक गऱ्यौँ।
हजुर हजुर
अब हामी दुर्गा पूजा पनि गर्थ्यौँ नि, दुर्गा पूजा गर्थ्यौँ नि,
हजुर। वर्षेनी हामी दुर्गा पूजा गर्थ्यौँ। अनि देउसी खेल्थ्यौँ।
देउसी खेल्थ्यौँ।
देउसी खेलेर हामीले केही पैसा सङ्कलन गऱ्यौँ। सङ्कलन गरेपछि हामीले अब नयाँ नयाँ विचारहरू आउन थाल्यो। हामी यो के गरौँ त अब यो पैसाले, हामी हाम्रो गाउँमा मन्दिर छैन, हामी सोलभेन्ट धाउनु पर्थ्यो, सोलभेन्टमा थियो एउटा मन्दिर, हामी एउटा मन्दिर बनाऊँ भन्ने बनाउने थियो।
हो, हाम्रो मूल उद्देश्य नै मन्दिर बनाउने हो नि।
मन्दिर बनाऊँ भनेर कुरो चल्यो। त्यसै बिचमा भर्खर भर्खर उदयमान हुनुभएका, अलिक पछि आउनुभएका हाम्रा चिरञ्जीवी दाहाल हुनुहुन्थ्यो।
हो
उहाँले चाहिँ होइन यो मन्दिर त मन्दिरै बनाउने, तर विद्या मन्दिर बनाऊँ भनेर प्रस्ताव राख्नुभयो।
हो।
अनि त्यसमा सबैको सहमति भयो। लु त पहिला विद्या मन्दिरै स्कुलै खोलौँ भनेर अनिखेरि हामी जमर्को गरेर हामीले गाउँ गाउँ डुलेर पैसा उठाएर बाटोमा हामीले छेकेर पनि पैसा सङ्कलन गरेर अनि हामीले
अब यहाँ त त्यस्तै भयो। माथि हामी बजारमा चाहिँ नि पदम बस्नेत होइन, पदम बस्नेत चाहिँ एकखेप वडा अध्यक्ष भएको रेकर्ड छ।
हजुर वडा अध्यक्ष हुनुहुन्थ्यो। हजुर
पदम बस्नेतले कुमार बुढाथोकीसँग कुरा गर्नुभएको छ।
हजुर
हामीले त्यो खैरडाङ्गीमा चाहिँ नि एकदमै सबै साथीहरू जुटेर केही न केही गरौँ भन्छन्, अलिक पछिको कुरा हो।
हजुर
अनि उहाँले चाहिँ नि के भने त्यहाँ तपाईँले अलिकति आशा दिनु पऱ्यो भनेर चाहिँ भन्दाखेरि, है तपाईँ जस्तो मान्छे बजारबाट चन्दा सन्दा उठाएर चलाउनु नै त्यतिको त भइहाल्छ नि, दिइहाल्छ नि माडाहरूले भनेर यसरी भन्नुभयो भन्ने खालको कुरो गर्नुभयो।
हजुर
अस्ति मैले इन्टरभ्यू लिएको थिएँ, अनि उहाँले एकदम सत्य कुरा गर्नुभयो।
हजुर
एउटा त्यो भयो। अब अर्को कुरा हाम्रो एकजना सर हुनुहुन्थ्यो ज्यामिरगढीमा पढाउने, लोकप्रसाद आचार्य, उहाँलाई पनि हामीले भुल्नु मिल्दैन, किनभने लोकप्रसाद आचार्य, चिरञ्जीवी दाहाल, हाम्रो काशीराज निरौला, हामी सबै बसेर छलफल गऱ्यौँ।
हजुर हजुर हजुर
त्यो उहाँले धानको व्यापार पनि गर्नुहुन्थ्यो यहाँ हाम्रो घर अगाडि।
हजुर
त्यति बेला चाहिँ के भयो भने त्यो हामी त भजन सत्सङ्गै गरेर बसिरहेका साथीहरू हौँ, उहाँहरूको प्रेरणा, उहाँहरू त भजनमा त्यति धेरै नहिँड्नेमै पर्नुहुन्छ उहाँहरू।
हजुर हजुर
र उहाँहरूले चाहिँ के छ भने अब यो राजमार्ग कटेर जान हामीलाई गाह्रो पऱ्यो। अब शिक्षाको मन्दिर बनाउँ भन्ने खालको कुरो भएपछि त्यो समितिको वास्तवमा त्यसको संयोजकको रूपमा चाहिँ हामीले लोकप्रसाद आचार्य नै राखेको हौँ।
हजुर हजुर, उहाँलाई नै हामीले
उहाँले र म भएर हामी गयौँ धुलाबारी माविमा, किनभने उहाँ त शिक्षकको अवस्थामा हुनुहुन्थ्यो नि त, मास्टर हुनुहुन्थ्यो।
हजुर
त्यहाँ गएर हेड सरसँग हामीले कुराकानी गऱ्यौँ।
हजुर
हेड सरले चाहिँ के भन्नुभयो, तपाईँ के थियो नाम, हामीले चाहिँ नि त्यो शिशु साक्षर केन्द्र बनाउँ भनेर खातामा लेखेका थियौँ, त्यो लिएर गएको उहाँ सुन्नै मान्नु भएन।
हजुर लेखिएको थियो।
त्यसै त बामेको एरिया भनेर खैरडाङ्गीलाई मान्दै मान्दैनन्, तपाईँ त्यो केन्द्र भन्नुभयो भने त झन् स्वीकृति दिँदैन नि भनेर सरलाई भन्नुभयो उहाँले।
हजुर हजुर,
म पनि सुनेर बसिरहेँ। अनि उहाँले त्यसो भयो, दिननाथ पौडेल सर।
तत्कालीन सर दिनानाथ पौडेल हुनुहुन्थ्यो।
अनि उहाँले चाहिँ हामीलाई के गर्नुभयो, त्यो एउटा अस्थायी ऊ बनाएर दिनु पऱ्यो सर, त्यसो हो भने हजुरले सहयोग गरिदिनु पऱ्यो, शाखाको रूपमा पनि स्वीकार गरिदिनु पऱ्यो, हामी पछाडि चाहिँ स्वीकृति भएर आएपछि अर्को व्यवस्था भएपछि अनि त्यो अनुसार गरौँला भनेपछि उहाँले चाहिँ एउटा कागज पनि हामीलाई दिनुभएको थियो।
हजुर,
अनि ल अहिलेको लागि त्यो शिशु साक्षर आधारभूत विद्यालय नबनेर, त्यति बेला त आधारभूत त अहिले आएको हो नि, शिशु साक्षर प्राथमिक विद्यालय मात्रै, शिशु साक्षर प्राथमिक विद्यालय भनौँ त्यही चलाउँ भन्नुभयो।
शिशु साक्षर प्राथमिक विद्यालय मात्रै भनेर
अनि त्यो अनुसार चाहिँ हामीले
त्यही चलाउँ भन्नुभयो। अनि उहाँले हामीलाई धेरै आँट दिनुभयो। त्यो पहिला त हामी कक्षा 1सम्म मात्रै पढाउन सक्यौँ, त्यसपछि 1मा यहाँ पास गरेर अनि उहाँ 2मा लिने वातावरण बनायौँ हामीले।
बनायौँ।
उहाँले हामी सहरसा हामीले लिन्छौँ, यो राम्रो प्रस्ताव लिएर आउनुभयो, हामीलाई यहाँ निकै मार परेको छ, तपाईँहरूले त्यहाँ स्कुल खोल्नुभयो भने धेरै राम्रो हुन्छ भनेर उहाँले हामीलाई धेरै प्रोत्साहन गरेर हामीलाई।
धेरै धेरै बल गरेको हो नि। अनि त्यसको घान लाउने गर्ने काम लोकप्रसादजीले गर्नुभयो।
हजुर हजुर
अनि त्यहाँ हामी गइ पनि रह्यौँ, उहाँले पनि साथ दिइरहनु भयो। हुँदा हुँदा हामीले चाहिँ नि उहाँलाई एउटा अध्यक्षको ठाउँमा राखेर हामीले चाहिँ सुरुवात गऱ्यौँ। अब लोकप्रसादजीको के थियो भने जिल्लामा जाने काम पनि पर्थ्यो, ज्यामिरगढीमा पढाउनुहुन्थ्यो।
हजुर हजुर हजुर
अनि यतातिर पनि उहाँले चाहिँ नि अब धुलाबारीमा पनि त्यो हेड सरहरूसँग उहाँको राम्रो भएको हुनाले अब त्यो काममा उहाँले चाहिँ साथ गर्नुभयो। तर के छ भने दुर्भाग्यको कुरा, उहाँले काम गर्दै जाँदा बाटो लागिरहेको थियो, राम्रै थियो, समिति बनाएका थियौँ। अब यता भजन टोली पनि चलाउनु थियो, उता पनि सुरुवात गरेका थियौँ मलाई याद भएसम्म।
हजुर
अब त्यो चाहिँ एउटा ट्युसनको जस्तो एउटा सामान्य केटाकेटी भेला गरेर बसन्तीलाई चाहिँ नि हामीले टिचर बनाएर एउटा बालबच्चा हेर्नलाई भनेर हाम्रो आँगनमा सरस्वती पूजा दिन जहाँसम्म 5वटा विद्यार्थी है, लोकप्रसादको छोरी, हाम्रो छोरो, अनि त्यहाँ हाम्रो जगन्नाथजीको छोरा एउटा, अनि काशीजीको छोरा, यस्तै मिलाएर चाहिँ 4-5 जना 5वटा विद्यार्थी राखेर हामीले सरस्वती पूजा दिन यसो टिका लगाइदिएर लु आजबाट यहाँ पढ्न सुरु गर्नुपर्छ भनेको कुरो मलाई याद छ।
हजुर, हजुरको घरको त्यो माथिल्लो एउटा कोठा हामीलाई दिनुभएको थियो।
त्यहाँबाट पछाडि त अब दिएको थियो नि, कागजपत्र सबै त्यहीँ राख्थ्यौँ, त्यहीँ बैठक बसेकै त्यहीँ हो नि, यतै माथिल्लो घरमा बसिन्थ्यो, त्यो त खाली थियो नि त।
झन्डै झन्डै एक महिना जति त त्यहीँ बैठक त्यहीँ बसिन्थ्यो होइन। अनि हाम्रो बसन्तीले त्यहाँ पढाउँथिन् एक महिनासम्म। त्यसपछि अब जब हामीले उहाँ तल एउटा सानो कटेरो बनायौँ स्कुलको,
पहिलो साँच्चै भन्ने हो भने पहिलो टिचरै बसन्ती हो, बसन्ती हो।
बसन्ती। हजुर
त्यस पछाडि शेषराजहरू पछि हामीले गरेका हौँ।
हजुर हजुर
अब पछि त अब हाम्रो शङ्कर राई सरले पनि हामीलाई धेरै राम्रो साथ गर्नुभयो। अनि लामो समयसम्म हामीलाई बाटो लगाइदिने त शिक्षकपट्टि त उहाँ पनि हो नि, शङ्करजीले पनि काम गर्नुभयो।
हजुर हजुर हजुर
तिलक पनि केही समयसम्म पढाए हाम्रो शेषराजको दाजु, तर उहाँहरूको अब शिक्षामा पूर्णता नभएको कारणले उहाँहरूलाई राख्न सकेन।
हजुर
हामी भजन टोलीहरू पनि चलिरह्यो, विद्यालय पनि चलिरह्यो।
चलिरह्यो।
तर खास कुरो चाहिँ के थियो भने पैसा नभएको हुनाले हामी चन्दा उठाउन जान्थ्यौँ कीर्तन मण्डलीको नामबाट, अनि पैसा लिएर आएर चाहिँ स्कुल चलाउने वातावरण हुन्थ्यो हाम्रो, होइन।
हजुर हजुर, हो हो,
अब आधार त हाम्रो भजन टोली धार्मिक कुरा भनेपछि माडवारीहरूले सहयोग गर्छन् भन्ने पनि भयो।
हजुर
एकपटक हजुरलाई कतिको थाहा छ, हामी देउसी खेल्न गएको सुब्बा बस्तीमा राति, अब को को थियौँ त्यति बेर मैले बिर्सि पनि सकेँ।
हजुर हजुर
यहाँ पूर्णचन्द्रको घर भएनेरि बाँसगाडी थियो ठुलो, त्यहाँबाट पुलिसहरूले खेदायो नि त।
हजुर हजुर हजुर, हो सिडिओ।
त्यो हाम्रो त खेदो यो खैरडाङ्गीको मान्छे सिडिओका त्यो चाहिँ नि उयोहरूले हामीलाई चाहिँ खेदाएर भाग रे भाग बाँसगाडीमा गएको, बाँसको यति लामो घोचो पसेछ र रगत कति गयो कति दिन थाहा छैन।
हजुर हजुर। अनि हजुरलाई एउटा त्यो याद छ कि छैन, त्यति बेला एउटा रमाइलो घटना भएको थियो।
अँ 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 अँ
हामी त्यति बेला यस्तो लाइनहरू बत्तीहरू केही थिएन, पेट्रोमेस बालेर हिँड्थ्यौँ।
थिएन नि। अँ अँ पेट्रोल बस थियो।
अनि अब सिडिओको गाडी आयो, पुलिस आयो भनेर हामीलाई खेदाएपछि हामी अब त्यो बत्ती निभाउने प्रयास गऱ्यौँ कि बत्ती हजुरले बोक्नु भएको थियो।
अँ अँ अँ
अब त्यो हामीलाई ज्ञान थिएन, त्यो स्विच अफ गर्दाखेरि निभ्थ्यो, तर हामीले फुक्ने भयो क्या, फुकेर निभाउनु खोज्यौँ, निभेन अटपट।
अँ त्यही त पक्रेर चुटेको त हो।
रमाइलो घटना याद छ हजुर।
त्यो कुरो याद रहेछ तपाईँलाई, हो त्यही घटना हो।
हजुर हजुर
अनि भाग रे भाग भएर चाहिँ त्यो कहाँ फ्याँक्यो त्यसलाई, कता गऱ्यो, उहाँभित्र बाँसगाडीमा लुकेर चाहिँ बाँचेर चाहिँ नि हामी फिर्केर आएको एउटा घटना हो।
हजुर
सुब्बाहरूले अलिक पैसा दिन्थे, अलि धेरै हुन्छ भनेर सुब्बा बस्तीतिर गएको थियौँ। त्यो दिन चाहिँ हामी देउसी खेल्न, होइन, त्यो भयो।
हजुर हजुर
अनि त्यस पछाडि त्यो रकमहरू ल्याएर यसो बयर के के अम्बक सम्बक बाँडेर पैसा चाहिँ बचाएर अनि स्कुलको यसो दिने क्रम चाहिँ हामीले चलाएका हौँ।
चलाएको।
र यसरी भजन गर्दै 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 गएर शिशुसाक्षर आधारभूत विद्यालय अहिलेको त्यति बेरको शिशुसाक्षर विद्यालय प्राथमिक विद्यालय, शिशुसाक्षर प्राथमिक विद्यालय हामीले चलायौँ।
हजुर हजुर हजुर। प्राथमिक विद्यालय।
अब त्यति बेर तपाईँलाई कति थाहा छ, हामी नाति समिलको काठहरू चाहिँ कति 1200-1500 कतिमा किनेर ल्याएर त्यसको काठ ल्याएर चाहिँ नि अनि बाँसको टाटी लगाएर तल उदयमानका बाँसघारीमा एक दिन भुवनजी र म बाँस काट्न गएको, दिनभर हाम्रो त्यो बेलुका रातिसम्म त्यहीँ अल्झिरह्यौँ, भोकले तुहिन भयौँ।
हजुर। लगाएर। हजुर हजुर।
अब त्यो याद छ मलाई, त्यो बाँस तान्दाखेरि त्यो के भन्छ त्यो फोहोर बाँस भनौँ न, मरे पनि निस्किँदो रहेन रहेछ, काट्न पनि गाह्रो हुँदो रहेछ, कहिले जीवनमा नगरेको।
गाह्रो नगरेको।
भुवनजीलाई थाहा छ, मलाई थाहा छ त्यो घटना।
हजुर, हामी धेरै मेहनत गरेर हामीले।
त्यसरी पुरो टाटीको बेरा लाएर एउटा चाहिँ नि टिन चाहिँ त्यो टिन त तपाईँलाई कति थाहा छ, माथि काली मन्दिर हावाले उडायो, गोपाल खड्काले हो नि त, गोपाल खड्काको ठुलो हात छ नि।
हजुर, गोपाल खड्काको हात छ त्यसमा। उहाँले त्यो टिन सबै दिनुभयो।
हो त्यो नदिएको भए हाम्रो स्कुलै हुने थिएन नि।
स्कुलै हुने थिएन। हजुर
गोपालजी त यहाँको निकै हिरो हुनुहुन्थ्यो क्या त्यतिर, गोपालजी पदमजी उहाँहरूको सहयोग छ।
हजुर। सहयोग छ।
हाम्रा भेलामा तपाईँहरूलाई कति थाहा छ, हाम्रो चाहिँ खडानन्द खँदाल होइन, अनि त्यस पछाडि हाम्रो के अरे चाहिँ नि परसाई हुनुहुन्थ्यो नि, भानु परसाई, हाम्रो पञ्चम धिमाल, यस्तै बुढापाका मान्छे पनि भेला गरेर हामी चाहिँ कहिलेकाहीँ छलफल गर्थ्यौँ क्या, यो विद्यालयको सुरुवात गर्ने चलाउने विषयमा त्यस्ता खालका कुराहरू पनि भए।
हजुर, भन्नुपर्छ। हजुर,
र जे होस् हाम्रो विद्यालयको सुरुवात प्रारम्भिक चरणमा त्यो जमिन कसले भोगेका थिए त्यो पर चाहिँ अहिले जहाँ छ त्यसमा अलिकति जग्गा हामीले लिएका थियौँ। लोकप्रसादीको जोरदार रह्यो, त्यो सानो तिनो ठाउँले पुग्दैन हामीलाई भन्नुभयो र उहाँले नै हो त्यो जग्गा एल आकारको धेरै जग्गा चाहिन्छ, हामीले फुटबल मैदान चाहिन्छ, यता यति जग्गाले कहाँ हुन्छ भन्नुभयो र हामीले त यति भए चल्दै गर्छ नि भनेका थियौँ।
एल आकारको बनाएको थियो। हजुर
उहाँले एकदम जोड गर्नुभयो, हामीले चाहिँ त्यो जग्गा छुट्यायौँ। त्यो जग्गा छुट्याउँदा यहाँ हाम्रो विष्णुमाया श्रेष्ठ हुनुहुन्थ्यो होइन, बसन्ती हाम्रो योगेशको घर त हो, त्यहाँसम्म हामीले जग्गा छुट्याएका थियौँ।
हजुर हजुर। त्यहाँसम्म नै थियो,
पछि यतापट्टिको जग्गा प्रयोग भएन, हजुरको जग्गा पनि थियो त्यहाँ कहाँनिर होइन।
त्यो मेरो पनि थियो।
त्यहाँ अरू को को एउटा दाहालको कुन दाहाल पनि थियो नि, हाम्रो रामप्रसाददेखि बाइकको एकजना दाहाल बहिनी के के थरीको यसो पूर्वपट्टि घर थियो नि एउटा, हो तिनीहरूको पनि जग्गा त्यहाँ थियो।
हजुर, थिए, दल थिए। अनि त्यो मैले ओगटेको जग्गा चाहिँ पछि मैले त्यहाँ मन्दिर बनाउने कुरो आयो फेरि।
हो
अब विद्यालयको पाटो सकेपछि हामी फेरि पुनः मन्दिरमा गयौँ।
फेरि मन्दिर प्रवेश भयो नि त।
अनि हामी मन्दिर बनाउने गर्दाखेरि त्यो जग्गा चाहिँ मैले मन्दिरलाई भनेर हस्तान्तरण गरेँ।
तपाईँले दिनुभयो हो, त्यो सब पक्का कुरा हो, त्यही जग्गा त हो हाम्रो मन्दिरको आधार, पहिलो आधार त।
हजुर हजुर हजुर। पहिलो आधार।
अनि त्यस पछाडि चाहिँ नि हामीले त्यहाँ एउटा हाम्रो चन्द्र श्रेष्ठ, हाम्रो रणबहादुर खड्का इत्यादिको सहयोगमा तल राखेका उसका सखुवाका चाहिँ खुटीहरू रहेछन्, ल्याएर गाडेर एउटा सत्सङ्ग हल बनाउने भयो भने चाहिँ सत्सङ्ग त्यहीँ भजन सत्सङ्ग पनि हुन्छ भनेर चन्द्रिकाको जोड रह्यो त्यति बेला चाहिँ।
हजुर, बनाएको
चन्द्रिकाको योगदान धेरै ठुलो छ त्यसमा।
छ छ।
त्यति गरेर हामीले त्यहाँ गऱ्यौँ। अनि आमा सिलाइ मसिन के जाति भनेर हाम्रो पराजुली बहिनीले लिएर आउनुभयो र उहाँलाई दिएका थियौँ।
हजुर,
उहाँले अब कति दिन चलाउनु भयो, चेतनशील केही समय बस्यो, हुँदा हुँदा अनि
अलिक दिन चलाउनु भयो, पछि युवा परिवारले बस्यो। अहिले पुनः त्यो मन्दिरमै आयो, त्यो मन्दिरमै गाभियो।
मन्दिर सुरुवात भयो। त्यहाँ त अब मन्दिर कस्ता कस्ता हुँदै गयो, के हुँदै गयो। अब एकपल्ट खोलामा गणेश मन्दिर पनि त्यहाँ हराएकोले छोडिदिएर फ्याँकिदिएको रहेछ क्या र, तर ऐतिहासिक थियो मूर्ति, त्यो मूर्ति कहाँ छ अहिले?
हजुर, त्यो हजुर ढुङ्गाको मूर्ति थियो त्यो। अब अलिकति त्यो पछि भत्काउने क्रममा चाहिँ अलिकति फुट्यो।
फुटो
फुटेपछि हामीले त्यो मन्दिरमै राखेका थियौँ। अनि पुरातत्व विभागले हामी लान्छौँ भन्दै थियो, तर गाउँलेले लानु दिएनन्। हाम्रो एकजना मध्ये कसले चाहिँ म घरमा लगेर स्थापना गर्छु भनेर लानुभयो। ठ्याक्कै नाम चाहिँ बिर्सेँ मैले।
बिर्सेँ। अब त्यो मन्दिर अब खोलामा भेट्ने त राधा घिमिरेहरू पनि रहेछन् नि त्यतिखेर, राधाले कुरा गर्छ नि त यो विषय, त्यो छ।
हजुर, थिए थिए थिए। हामी रातभरि सुतेको चोरी हुन्छ भनेर त्यो मन्दिरमा।
त्यो अब यसमा छुटेका साथीहरूको कुरा गर्नुपर्दा जस्तो अब गुणराज खड्काजी पनि यसमा चाहिँ धेरै सक्रियसँग सहयोग गर्ने मान्छेमा पर्नुहुन्छ होइन।
हजुर हजुर हजुर।
अब आकल झुक्कलमा हाम्रो के अरे चाहिँ नेउपाने भाइ
देवनारायण देवनारायण
थोर भाउ देवनारायण नेउपानेको पनि साथ सहयोग त्यसमा रह्यो।
र
अब अरू पनि धेरैजना बितेर गइसक्नुभयो, अब त सम्झेर पनि सक्नु रहेन रहेछ।
हजुर हजुर, योगदान रह्यो।
बलभद्र अधिकारीको पनि योगदान रह्यो। अनि पौडेलजी आउनुभयो पछि नै गएर, धेरै पछि आउनुभएको, पौडेल त हिजो अस्ति आउनुभएको हो, हाम्रो सिक्किमतिर बस्नु नि हाम्रो।
अनि हजुर, जे होस् हाम्रो लोकप्रसाद आचार्य चाहिँ अब आफ्नो कामको सिलसिलामा काठमाडौँ जानुपर्ने भयो र त्यसपछि चाहिँ अनि हाम्रो स्कुलको अध्यक्ष अब कसलाई बनाउने भन्दाखेरि त्यति बेला भर्खर भर्खर आउनुभएको थियो खगेन्द्र पौडेल,
उहाँले त्यो धेरै अगाडि मन्दिरतिर पनि बस्नुभयो क्या, मन्दिरमा पो होला क्या उहाँलाई त अझै मन्दिरमा हो।
उहाँले सम्हाल्नुभयो। मन्दिरमा पनि हो, मन्दिरमा पनि हो। हाम्रो बसोबास पनि अधुरो थियो, बसोबास समिति बनाएको थियो एउटा, त्यसको पनि अध्यक्ष उहाँ नै हुनुहुन्थ्यो।
बसोबासतिर होइन, अलि नेता नेता टाइपको हुनुहुन्थ्यो, अब त्यही भएर हो।
अनि धेरै उहाँको ठुलो योगदान छ हाम्रो खैरडाहीमा।
हजुर होइन, अब त्यही त ब्याकग्राउन्ड यो आधारको कुरा गर्दैछौँ। विद्यालय भएपछि त सबै भइहाले, तर आधारशिला चाहिँ हजुरको यसरी गम्भीर रूपमा लिनु पर्दाखेरि त्यो विद्यालय त त्यहाँ स्थापना गरियो कटेरोको रूपमा।
हजुर
अब त्यहाँ तलब खुवाउने कुरा, टिचर राख्ने कुरा, त्यसलाई चाहिँ स्थायी गर्ने कुरा, जिल्ला धाउने कुरामा त सबै मेरो टाउकोमा आइलाग्यो। हेर्नुहोस् है, लोकप्रसाद आचार्य के भयो भन्दाखेरि काठमाडौँभन्दा पनि उहाँले लोकसेवा दिएको थियो, लोकसेवा उहाँको चाहिँ नि पास भएछ क्या।
हजुर हजुर
लोकसेवाको नाम निस्किएपछि उहाँलाई त हुम्लामा पठाइदिएछ।
हो,
अनि उहाँ हुम्लामा पुगिसकेका मान्छेले त यहाँ काम गर्ने कुरो भएन।
भएन।
अनि मलाई अख्तियार उहाँले दिनुभएको थियो, त्यो सचिव पनि अध्यक्ष पनि समग्र बोकेर कागज लिएर कुद्नेमा म आफै भएँ।
हजुर
धेरै कुद्यो, मन्दिरतिर पनि त्यति कुद्यो। सुदनबहादुर बस्नेतज्यूको पनि चाहिँ यहाँ धेरै राम्रो योगदान रह्यो, तर उहाँ अकस्मात दुर्घटना जस्तो भएर जानुभयो।
हजुर। पछि अब हाम्रो पहिलो अध्यक्ष अम्बिका प्रसाद कटेल चाहिँ अस्वस्थ हुनुभयो, बिरामी भएपछि
उहाँको फेरि पछि गएर त्यस्तो भयो नि त।
अनि हामीले सुदनबहादुर बस्नेतलाई अध्यक्ष बनाएर हाम्रो भजन मण्डली सञ्चालन गरेका थियौँ।
बस्नेतलाई राख्यो। दिउँसो त्यही भजन मण्डलीबाटै होला हौ, हामी पिकनिक खान जाने भएको, बेलुका आएर घुमेर सबैजना भेला गरेर आएको, भोलिपल्ट बिहान त सुरु भइरहेको झन्डिराख्नु भएको भएर त्यस्तो अवस्था हामीले भेटेको।
हो,
र सुदनबहादुर बस्नेतजीको हाम्रो चाहिँ नि अब भनौँ न अब शङ्कर राईको, अब हाम्रो भुवन बराइलीको, अब यहाँ गुणराज खड्काको, यहाँका विभिन्न साथीहरू बलभद्र अधिकारीको यस्ता नामहरू चाहिँ आउँछन्।
हजुर हजुर हजुर
अब बाहिरबाट हाम्रो ओकेन्द्र दाई त कहिलेकाहीँ फटाफुटा अकाल झुकाल आउनुभयो, त्यहाँ त्यसरी अध्यक्षता भएर त्यस्तो गर्ने कुरा भएन।
हजुर। उहाँले त्यो केदार खड्का भन्ने एकजना व्यक्तिलाई जागिर खुवाउनलाई अलिकति मिहिनेत चाहिँ कसरत चाहिँ गर्नुभयो।
उहाँले गर्नुभएको होइन, यस्तो भएको हो। त्यो कुरो हजुरलाई एकदम म क्लियर बनाउँछु कि त जिल्लाबाट हामी अब त्यतिखेर त यो बामेको एरिया हो, अब यहाँ त हाम्रो हेड सर त अब विद्यालयको टिचर हो, अब पत्र तलबाट सोधपुछ भयो होला, विद्यालयसँग सम्बन्धित भयो, आउँदाखेरि चाहिँ पञ्चायतको लाइनमा आयो।
हजुर
हामी पञ्चायतको पाटोमा त्यति धेरै दौडिनेतिर गएनौँ, हामी सिधै विद्यालयमाथि मात्रै देख्यौँ, हामीले अर्थ देखेनौँ।
हजुर
अब उहाँ त अलिकति पञ्चायती व्यवस्थासँग निकै दह्रो थियो नि त।
हजुर हजुर हजुर
चिठी चाहिँ उहाँको आएछ क्या, विद्यालयको त्यो चिठी चाहिँ उहाँको आएको म संस्थापक हुँ भन्ने खालको कुरा राखेको मात्रै हो। उहाँले त्यो कुरो यहाँको खटाइ तपाईँ हामीले जसरी गर्नुभयो त्यो कुरोमा उहाँलाई त्यत्रो गम्भीरता थियो जस्तो मलाई लागेन।
हजुर
र अथवा कति के भयो, अब अध्यक्ष त धेरै हाम्रो महेन्द्र नेमाङ पनि त अध्यक्ष हुनुभयो हो, अनि हाम्रो पदम दाई पनि यसमा हुनुभयो।
हो।
अब वडा अध्यक्षको हैसियतले हामीलाई सहयोग गरे उहाँले, वडा अध्यक्ष हो।
पदम चाहिँ हाम्रो वडा अध्यक्ष हुनुभयो, सहयोग गरेको,
अनि माथि चाहिँ नि हाम्रो गोपालजीले त पुरै साथ दिनुभयो होइन, बाहिरको साथीहरू
पुरै सहयोग गरेको। उहाँ पदमा नरहे पनि हामीलाई पुरै साथ दिनुभएको,
पुरा साथ दिनुभयो। अब यसरी यसरी गर्दै गर्दै गयौँ। हाम्रो तल्लो एरियाबाट आउनेमा अरू धेरै मान्छेहरू नभइकन के अरे चाहिँ नि हाम्रो त्यही काशीनाथ गौतम अब भजनको लाइनमा चाहिँ अब उहाँ पछि कतातिर लाग्नुभयो, अब भजन त टोली त चल्दै पनि गयो।
काशीनाथ गौतम।
यसरी हामी गयौँ। अब हजुर त म लगभग लगभग 50-55 सालदेखि मैले चाहिँ नि अब बाहिर अरू काममा विश्व हिन्दू महासङ्घ, सनातन धर्म सेवा समिति नाना थरीमा लाग्दै गएँ।
हजुर
म बाहिर बढी लाग्न थालेँ। त्यति बेर अब हजुर त यहाँ स्तम्भ भएर बस्नु भएको छ नि, प्रारम्भिक गो त प्रमाण त ध्रुव खड्का अथवा जितबहादुर खड्का, जसको निरन्तर अहिले पनि तपाईँको त्यहाँ जवाबदेही प्रशस्त रहेको छ, विद्यालयमा जतिहरू लुसुक्क पुग्नुहुन्छ।
हजुर।
अहिलेको अवस्था मलाई सुनाउनुहोस् न, के हुँदैछ
अब अहिलेको अवस्था अब विद्यालय एकदम राम्रो, विद्यालय एकदम राम्रोसँग चलिरहेछ।
विद्यालयकै कुरा गरौँ न अब।
हाम्रो अहिले त झन् नयाँ प्रधानाध्यापक अब लोकनाथ ढकाल हुनुहुन्छ, उहाँले धेरै राम्रो गर्दै जानुभएको छ।
होइन, प्राविधिकमा बडो ज्ञान रहेछ नि उहाँको।
ज्ञान भएको मान्छे हुनुहुँदो रहेछ, राम्रो भएको छ। अलिकति त्यो हाम्रो जग्गामा चाहिँ अलिकति मलाई चित्त दुख्यो, त्यो उतापट्टि त्यो बाटोलाई दिनु भनेर दबाब आयो, हाम्रो स्कुलको जग्गा अलिकति काटेर दिनुपर्ने भयो बाटोको लागि।
होइन, सुदयजीले यो अन्याय गरेको छ हामीलाई, यो विषयमा त सिधै भन्न सकिन्छ।
हजुर,
किनभने नि त्यो बाटो चाहिँ हुँदैन। हामीले विद्यालयमा कति दुःख गरेर त्यो जग्गा, हाम्रो दाल रामप्रसाद दाहालजीसँग हामी कति लडाइँ गर्नु पर्यो त्यहाँ होइन।
गरेर हामीले गरेको
उहाँ जग्गा विद्यालयलाई दिनेमा त उहाँले कहिले पनि त्यो गर्नु भएन, आखिर उहाँको निजी जग्गा पनि थिएन, भोगेकै थियो होइन, भोगेकै त हो नि।
थिएन। हजुर,
तर अरू साथीहरूले सहजमा दिनुभयो, उहाँले दिनु भएन। त्यति गरेर पनि हामीले ओगटेर राखेको त्यत्रो वर्ष भोगेको जग्गा स्वाट्ट काटेर चाहिँ नि बाटो बनाइदिनु भएको छ क्या।
राखेको जग्गा भएको जग्गा बाटो बनाइयो।
अनि दुःख लाग्दो कुरा छ।
यो चाहिँ दुःख लाग्दो कुरा छ नि फेरि।
त्यसमा तत्कालीन त्यहाँको व्यवस्थापन समितिको अध्यक्ष बद्री खड्का हुनुहुन्थ्यो, उहाँले पनि उतैपट्टि लाग्नुभयो, जग्गा काटिएर गयो, अलिकति दुःख लागेको छ तर
हो। होइन, त्यो उहाँहरूको चाहिँ सरासरी गल्ती हो क्या।
गल्ती हो।
उहाँहरू भोटतिर जानुभयो, हामी चाहिँ विद्यालयतिर लाग्यौँ।
तर हजुर
हाम्रो चाहिँ निरन्तर शिक्षा सेवाको लाइनै हाम्रो हो के अध्यात्म चेतना चाहिँ हाम्रो हो। उहाँहरू चाहिँ के छ भने जोरजार गरेर मान्छे हाम्रा भोट बिग्रिलान् भन्ने जस्तो गर्नुभयो। यो त क्लियर भन्न सकिन्छ त।
गर्नु हो हो
तपाईँ हामीलाई त्यो सब त्यतातिर त्यो उ थिएन। अब भन्नु न, हजुरले सम्झेका कुराहरू अरू पनि यो विद्यालयका विषयमा अहिले तत्काल जानुहुन्छ, त्यहाँ कहिलेकाहीँ मिटिङमा, सभामा, समारोहमा कहिलेकाहीँ जानुहुन्छ, अब त्यहाँका विषयवस्तु अहिलेका कुरा सम्झिँदा कस्तो लाग्छ हजुरलाई?
हजुर। अहिले अब जे होस् हामीले राम्रै काम गरेछौँ जस्तो लाग्छ क्या।
हो
त्यति बेला हामीले धेरै दुःख मेहनत गरेर स्थापना गऱ्यौँ, अहिले फुलेको छ, फलेको छ, फस्टाएको छ, स्कुल राम्रोसँग चलिरहेको छ। विद्यार्थी झन् 250-300 विद्यार्थी गाउँको वरपरका सबै पढ्न आउँछन् र धेरै मलाई चाहिँ धेरै खुसी लाग्छ क्या।
हो, होइन यसो नि त, अब हामी के अरे बोर्डिङ स्कुल चलाएको होइन, सरकारी स्कुल चाहिँ नि हामीले त्यति कष्ट गरेर हामीले चेतना साथीहरूले नदिएको होइन, दिएकै हो क्या।
होइन
तर यसमा मैले देख्दा बुझ्दा मसँग चाहिँ बढी सरोकार भएर हो, नजिक भएर हो, के भएर हो, लोकप्रसाद आचार्यले पनि यो कुरो साथ नदिनु भएको भए यो विद्यालय खासमा हुने थिएन भन्छु म सिधै।
दिएको हजुर हुँदैन थियो,
किनभने विद्यालयमा उहाँको पहल बहुत ठुलो छ। अनि उहाँलाई हामीले चाहिँ प्रधान अध्यापकको रूपमा हामीले चाहिँ त्यहाँ के अरे चाहिँ सञ्चालक समितिको अध्यक्षको रूपमा हामीले उहाँलाई राख्यौँ।
अध्यक्ष राख्यौँ
अब प्रधान अध्यापक त्यहाँको एउटा अध्यापक नि के को प्रधान न सर्धान के पनि थिएन, त्यहाँ ल्याउने
थिएन, एकजना शिक्षक राख्यौँ। अनि हामी चन्दा उठाएर पैसा गाउँमा उठाएर अनि त्यो कीर्तनको भेटीसेटी सङ्कलन गरेर चाहिँ हामी तलब खुवाउँथ्यौँ।
चन्दा उठाएर खुवाउनु होइन, तल लगेर दर्ता गराउनेसम्म मैले गरेँ सचिवको हैसियतले बसेर होइन, त्यहाँ गएर दर्ता गरेँ, मेरो आफ्नो निजी पैसा तिरेर मैले चाहिँ दर्ता गरेर सारा गरेँ। अब कागजपत्र त मेरो हातमा आउनु आएन। त्यो चाहिँ प्रशासनको बहुत ठुलो गल्ती क्या। जो मान्छे दिनुगे जान्छ दिनुगे, त्यहाँ गएर चाहिँ खै गरिरहेको छ, त्यसलाई चाहिँ उहाँहरूले सम्झिनु भएन। एक्कासी पठाइदिनु भएछ, विद्यालयतिर आयो, वडातिर आयो, पञ्चायततिर आयो, कहाँ आयो चिठी, त्यो उहाँको हातमा पर्न गएछ।
आयो आयो पऱ्यो।
त्यो चिठी लिएर आएर उहाँले आफ्नो तरिका कुदाउन खोज्नुभयो होला।
हजुर
तर सुरुवातमा धेरैजना अध्यक्ष त धेरैजना हुनुभएको छ, पालो पिलो गर्दै गर्दै चाहिँ हुनुभएको छ।
हजुर
तर खासैमा संस्थापन कालका कुरा यिनी हुन्।
हजुर
हामीले चाहिँ जसरी विद्यालयको प्रारम्भ गऱ्यौँ, आज आएर यो एउटा नमुनाको रूपमा चाहिँ भएको छ भन्नुपर्छ यो। र यसलाई हामीले के छ भने हामीले यस्ता वार्तालाप गर्ने क्रममा हजुरले सम्झँदाखेरि हामीलाई प्रष्ट अहिले बोल्न सक्ने भन्न सक्ने मान्छेहरू को को होला नि त?
हजुर हजुर
म त यो त सबैसँग सङ्कलन गर्दैछु नि त।
हजुर हजुर
तपाईँको दृष्टिकोणमा अहिले हामीले कुरा गर्दा जस्तो गुणराज खड्का पनि एउटा हुनुहुन्छ, उहाँले पनि आफ्नो कुरा दिनुहोला होइन।
हजुर हजुर
अब चिरञ्जीवी दाहाल त हुनु नै हुन्छ, उहाँसँग त गर्नु परिहाल्यो।
हजुर हजुर
अब अरू को को होला नि त यो विषयमा वार्ता गर्नलाई, जस्तो गोपाल खड्का पनि एकजना हुनुहुन्छ।
गोपाल खड्का हुनुहुन्छ। अब धेरै त बितेर जानुभयो, धेरैजना हुनुहुन्थ्यो, अब धेरैजना त बितिसक्नुभयो र यिनै हुन् मैले बुझेकोसम्म।
यिनै हुन्, यिनै हुन्। अब भुवन बराइली, भुवन बराइली त आलो एकदम तगडा नि, दुईतिरै भजन सत्सङ्गतिर पनि त्यतिकै, विद्यालयतिर पनि त्यतिकै, खट्नेमा पनि त्यतिकै, जतिखेर पनि उहाँलाई चाहिँ हामीले प्रयोग गरेरै लिएर आएका छौँ।
भुवन बराइली हुनुहुन्छ, तगडा विद्यालयमा त्यतिकै।
अब भुवन बराइलीले समय दिनुहुन्छ भन्ने लागेको छ। र अब यति नै हो हाम्रो मोटामोटी कुरा। हजुरले अब यो विद्यालयलाई भविष्यमा चाहिँ नि अब कुन स्तरमा लान सकिन्छ, हामीले चाहिँ नि सम्झनु कल्पना त गर्नु पऱ्यो नि, एउटा संस्थापन कालका मान्छे परेछौँ हामी।
हजुर हजुर
अब अरूलाई पनि त हामीले यो सन्देश दिनुपर्ने हुन्छ, जस्तो यो कुरो त अब शिक्षामा विभिन्न ठाउँमा जाने हुन्छ र यो विषयलाई हजुरले कसरी भन्नुहुन्छ कि विद्यालयलाई दिगो विकासमा हामीले दिगो पाराले लिएर जानलाई केही सोच छ हजुरको?
हजुर हजुर। अब यो अर्थकभन्दा पनि सरकारले चाहिँ यो विद्यालयलाई अहिलेसम्म त्यो आधारभूत भनिए तापनि आधारभूत विद्यालयको पनि यो पर्मिसन दिएको छैन।
छैन नि, छैन।
अनि प्रावि तहकै शिक्षकहरूले पढाइरहनु भएको छ, विषयगत शिक्षकहरू पनि हुनुहुन्न।
हो हो,
अनि त्यहाँ यो सरकारले त्यो सानो सानो बच्चाहरूलाई हेर्ने एउटा के भन्छ के दुई तिनजना हुनुहुन्छ बाल विकास हो, उहाँ चाहिँ अलिक पढे लेखेको शिक्षित हुनुहुन्छ।
बाल विकास, बाल विकास, अब बाल विकासको दरमा यति यति दिएर अनि माथिल्लो तहमा पढाइरहेको छ, त्यो अनुसारको स्रोत पनि पाएको छैन।
बाल विकासमै भए पनि पढाइरहनु पढाइरहनु भएको छ उहाँहरूले धेरै धेरै।
दुईजना तिनजना हुनुहुन्छ होला, दुई तिनवटा।
हजुर, धेरै योगदान।
अब एउटा बाल विकास त मैले आफै समावेशी बाल विकास खोलेर लगेर पछि उहाँहरू आउनुभयो, आग्रह गर्नुभयो, होइन तपाईँले के गरेको, विद्यालय स्थापना गर्ने तपाईँ फेरि यहाँ बाल विकास खोल्ने भन्नुभयो, काम गर्न दिनुहुन्न तपाईँहरूले।
हजुर
अब मैले आफ्नो अनुभव भएका मान्छेलाई त्यहाँ काम गर्न सेवा गर्न जाउँ भन्दा हामीले अवसरै दिनु भएन, नदिइसकेपछि मैले आफूले गरिखानु त परिगयो भनेर चाहिँ मैले जानुको लागि चाहिँ राखेँ। तर पछि गएर चाहिँ होइन उतै पठाउँ गुरु, त्यो भएन, मान्छेलाई हाँस्ने कुरो मात्रै भयो भनेर चाहिँ हाम्रो हुनुहुन्थ्यो एकजना उहाँ संसारेको उहाँ स्रोत व्यक्ति, अनि उहाँले भन्नुभयो ल भइगयो त ल लैजानुहोस् भनेर मैले त्यता जिम्मा लगाएको हो।
हजुर हजुर
तर अहिलेसम्म पनि त्यो बाल विकासैमै झन्डिरहेछन्, उनको त बिएड गरेको शिक्षक हो नि त, तर अहिले त्यो अवसर दिएको छैन, बाहिर बाहिरबाट को को ल्याएर पुर्ताल गरिरहेछन्।
जानिरहेको छु।
अब एउटा यहाँ मेरो सोचाइ आफूले पनि पहल गर्नुपर्छ, समितिले पनि पहल गर्नुपर्ने कुरा आउँछ।
गरिरहेको।
अब मनोजी अहिले अध्यक्ष हुनुहुन्छ होइन, अब त्यो समितिका साथीहरूलाई पनि हामीले एउटा राय दिनुपर्ने हुन्छ।
हजुर
मेरो दृष्टिकोणमा चाहिँ आयमूलक पनि बनाउनु पर्ने कुरामा यो बाटोपट्टि हामीले चाहिँ एउटा ठुलो गेटभित्र पस्ने खालको गेट राखेपछि पुगीको गेट राखेर त्यो वर बाटोमा तल्लो छेउदेखि माथिल्लो छेउसम्म सटर बनाइदिने हो, माथिल्लो तल पनि केही मार्केटिङ चल्ने खालको बनाइदिने हो भने त्यसबाट आम्दानी चाहिँ राम्रो हुने थियो। र के भने विद्यालयको एउटा संरक्षण पनि हुन्थ्यो, बेरा पनि हुने थियो त्यहाँ, र यता बाटोपट्टि पसलहरू इत्यादि चल्न पनि सक्ने थियो कि जस्तो कोही दाताले बनाइदियो भनेदेखि त्यो पनि एउटा खालको हुन्छ कि जस्तो लाग्छ मलाई नि।
होइन, त्यो म व्यवस्थापन समितिमा हुँदा त्यो कुरा उठेको पनि थियो। अगाडिको ठाउँमा चाहिँ हामी सटर बनाऊँ, दाता खोजेर या के गरेर बनाउँ र भाडामा लगाउँ, त्यसको आय स्रोत हाम्रो स्कुललाई हुन्छ भन्ने पनि भएको थियो।
एउटा
अनि तर हाम्रो खैरडाँगीमा अलिकति विकृति छ क्या, यो धुलो खाने कुनै के के ड्रग्सहरू खाने धेरै भएको कारणले त्यस्तोको अड्डा पो हुन्छ कि, हाम्रो स्कुलमा विकृति पो हुन्छ कि भनेर त्यतापट्टि हामीले अलि अगाडि बढ्न सकेनौँ।
होइन, त्यो कुरो पनि हो। अर्को कुरा के पनि छ भनेदेखि जस्तो अहिले त्यो घरको कुरा गरियो, एउटा रिड नेपाल भन्ने संस्था रहेछ क्या, त्यो रिड नेपालले चाहिँ हजुरको यस्ता विद्यालय एक्लै बनाइदिँदो रहेछ, विद्यालय शैक्षिक क्षेत्रमै काम गर्दो रहेछ त्यसले के।
हजुर हजुर
मैले लाइब्रेरीमा पनि हेरेँ, अरूतिर पनि हेरेँ, 80 लाख 90 लाखका बिल्डिङ बनाएको छ होइन। त्यहाँ हाम्रा कुराहरू पुग्ने हो र यो विद्यालयको अवस्था हेर्ने हो र ठाउँ देखाइदिने हो भने त्यस्ता व्यक्ति आउने हो भने स्वयं एक्लैले त्यो ठाउँ मात्रै दिँदाखेरि बनाइदिन्छ। अब यहाँ वरतिर चाहिँ अब खालि सटर एउटा दुईवटा कोठा तलमाथि हुन्छन्, बिचमा ठुलो एकदम आकर्षक गेट हुन्छ, त्यो एउटै त्यो उसले नै धानहरू लिएर जान्छ। त्यस्तो खालको बनाउन सक्ने हो भने त्यो पनि एउटा आयमूलक होला कि जस्तो महसुस हुन्छ। अब त्यो पहल गर्नेहरूले गर्नुपर्ने भयो।
हजुर। अहिले पनि हाम्रो त्यो स्कुललाई एउटा एक्का भन्ने संस्था छ, त्यो संस्थाले धेरै सहयोग गरेको छ।
अब यो हजुर
बेला बेलामा पाठ्य सामग्री दिन्छ, ती बच्चाहरूको लागि सामग्रीहरू दिन्छ, धेरै यो पानीको व्यवस्था गरिदियो, यो टोयलेट बाथरुमको व्यवस्था गरिदियो। एक्काले धेरै राम्रो काम गरेको छ हाम्रो स्कुललाई।
अहिले त्यो पनि हो।
हजुर
अहिले मैले के एउटा गरेको छु भने एकजना भेटाएको छु कलाकार, त्यो कलाकारले चाहिँ नि कागजका विभिन्न किसिमका फुलहरू बनाउने नाना प्रकारका नि एकदम आकर्षक प्रयोगमा आउने बिक्री नै हुने खालका सामग्रीहरू बनाउन सिकाउने चाहिँ नि एउटा तालिम प्राप्त व्यक्तित्व एकजना हुँदो रहेछ भद्रपुरमा होइन।
हजुर हजुर
हेडमास्टर चलाइराख्या, पछि अब रिटायर भएर उहाँले चाहिँ नि विद्यालय घरैमा बसेर त्यस्ता काम गर्नुहुँदो रहेछ। मैले उहाँसँग कुराकानी गरेँ, ल ठिक छ त्यसो हो भने म निस्वार्थ रूपमा सेवा गरिदिन्छु, तर त्यहाँ चाहिने सामग्री अलिअलि प्रयोग गरिदिनुपर्छ, 2-4 हजार खर्च हुन्छ, ठुलो खर्च पनि हुँदैन, नानीहरूले त्यो स्वरित सिक्न सक्छन् है भनेर त्यस्तो खालको सन्देश मैले त्यहाँ उ गरेँ। उहाँलाई आग्रह गरेको छु। अब हेड सरसँग कुरो हुँदैछ, अब मनोजजी हाम्रो चाहिँ अध्यापकसँग पनि अध्यक्षसँग पनि म कुराकानी गर्छु।
हजुर
सम्भव भएछ भने अब अहिले यो स्कुल त भर्खर लाग्दैछ नि, अस्ति त परीक्षा भयो, के भयो, बन्द भयो, छुट्टी भयो, आन्दोलन भयो, अब अहिले तत्काल चाहिँ त्यो काम गर्नु पर्ला कि जस्तो मैले महसुस गरेको छु होइन।
हजुर बन्द भयो, उहाँहरू आन्दोलनमा हुनुहुन्थ्यो। हजुर
विद्यार्थीहरूलाई राखेर को सिप सिक्न चाहने खालका छन्, उनीहरूको दिमाग कस्तो छ, उनीहरूको पहिले परीक्षा हुन्छ, परीक्षा पछाडि एउटा टिम बनाइन्छ, अनि टिमलाई चाहिँ त्यस्तो खालको सिप सिकाइयो भने तिनीहरूले घरमा बसेर पनि घर विद्यालयमा भए पनि जहाँसुकै जुन सङ्घ संस्थामा पनि सजावटका सामग्रीहरू तयारी पारेर त्यो सप्लाई गर्न सक्ने कलाकारिताको लाइनमा सिपमूलक काम चाहिँ गर्न सकिने एउटा चाहिँ कुरो त्यहाँ पनि आइरहेछ।
हजुर हजुर हजुर
ल अब आज हामीले यस्तै यस्तै कुराकानी गऱ्यौँ। अब विद्यालयको प्रसङ्गमा के छ भने धेरै कुराहरू छन्। अब अहिले हाम्रो छोटो बसाइमा धेरै कुराहरू मिल्दैन हेर्नु।
आज यति नै गरौँ।
हजुर
अब फेरि दोस्रो चरणमा आवश्यक परेमा हजुरलाई म सम्पर्क गर्नेछु।
हजुर
अनि अरू साथीहरूसँग क्रमशः यी कुराकानी हुँदै जानेछन्।
हजुर
शिशुसाक्षर आधारभूत विद्यालयको फाइलमा मैले यो आजको कुराकानी त्यहाँ राखिदिनेछु।
हजुर
अगाडि पदमबहादुर बस्नेतज्यूसँगको कुराकानी मैले हालिसकेको छु।
हजुर
अब यो निरन्तर जानेछ। अब को कोसँग सम्पर्क गर्नु पर्यो तपाईँहरू मैले सम्पर्क गरेर यसलाई चाहिँ नि अगाडि बढाउँदै जानुपर्नेछ र हजुरको उसमा पनि आउनेछ। हजुरले चाहिँ के गर्नु पर्यो, केवल हजुरका साथी जति छन् फेसबुकको माध्यमबाट लाइक कमेन्ट सेयर गरेर फेसबुकबाट चाहिँ त्यो ट्याग गरेर सबै साथी कहाँ पुर्याइदिनु हुनेछ भन्न चाहन्छु। र अब आजको बसाइमा हजुरले समय दिनुभयो र एउटा पुरानो, एकदम पुरानो यो क्षेत्रको एउटा धरोहर व्यक्तित्व हुनुहुन्छ र हजुरले गर्नुभएका योगदानलाई सराहना पनि गर्दछु। र यो विद्यालयको प्रगतिको लागि हामी कहिले पनि पछि हट्नु हुँदैन, बाहिरै बसेर पनि हाम्रो साथ निरन्तर दिनुपर्छ भन्न चाहन्छु।
रहिरहेको हजुर
किनभने अब कति कुराहरू हामीलाई पुरानो मान्छे भनेर जान्ने हामी मात्रै परेछौँ, धेरै मान्छेहरू चाहिँ अब छैनन्, पुराना मान्छे बिदा भएर गइ पनि सक्नुभयो होइन।
गइसक्नु।
अब अहिले रहेका युवा शक्तिहरूले यो विद्यालय आफै सिधै बनिएको जस्तो सरकारले ल्याएर बनाइदिए जस्तो ठान्नुहुन्छ, तर हामीले त्यसरी होइन, यो चाहिँ एउटा केवल भजन सत्सङ्गको माध्यमबाट सुरुवात गरेका हौँ भन्ने कुरो हाम्रो कुराकानी एउटै हो, विचार एउटै हो, तर पनि अरूलाई सन्देश दिनको लागि यो वार्ता गरेका थियौँ र आजलाई हामी यति नै गरौँ।
हजुर हजुर।
हजुर नमस्कार।
हस्।